आमा नमस्कार।
नमस्ते।
हजुरको नाम के हो आमा?
रामप्यारी लामा।
रामप्यारी लामा। उहाँ आमाको चाहिँ हामीले हिजो अस्ति अर्को छुट्टै फिडब्याक पनि लिएको थियौँ। आज उहाँ डिटक्स गर्दै हुनुहुन्छ। धेरै समय पछाडि उहाँ आउनु भएको छ यहाँनिर। आजभन्दा 2-3 वर्ष अगाडि उहाँ आउनु भएको थियो। उहाँको चाहिँ तपाईँको यो हाम्रो यहाँको उपचार पछाडिबाट उहाँलाई जुन किसिमको फिड राम्रो भइरहेको छ, उहाँकै मुखबाट हामी सुन्न गइरहेको छौँ। पहिला हजुरलाई यहाँ आउनुभन्दा अगाडि के भएको थियो आमा?
यहाँ आउनुभन्दा अगाडि मैले हस्पिटलको औषधि खाइरहेको थियो।
हजुर, के को औषधि खानुभयो हजुरले?
सुगरको।
कति एमजीको खानु भएको थियो?
500 एमजी हो।
ए, अनि यहाँको औषधि कति महिना जति खानुभयो तपाईँले आयुर्वेदिक?
6-7 महिना खायो होला।
6-7 महिना जति खानुभयो है। अनि अहिले हस्पिटलको औषधि खानु परेको छ तपाईँलाई?
अहिले मैले कुनै पनि खाएको छैन।
यहाँको पनि खानु भएको छैन नि, होइन? उहाँको यहाँ हेर्नुहोस्, प्राकृतिक उपचारबाट हेर्नुहोस्, सुगर प्रेसरको औषधि जीवनभर खानुपर्छ, छोड्नुहुन्न भनेर भन्छन् धेरैले। तर यहाँनिर हामीले उहाँको जुन किसिमले उपचार गऱ्यौँ, गरिसके पछाडि अहिले हस्पिटलको औषधि पनि उहाँले खानु भएको छैन र यहाँको पनि उहाँले केही पनि खानु भएको छैन। बेला बेलामा यहाँनिर चाहिँ अब के कस्तो छ हेल्थमा भनेर आइरहनु भएको छ र आज यहाँनिर पहिलोचोटि यहाँनिर लामो समय पछाडि आएर पहिलोचोटि यहाँ फेरि डिटक्स गर्दै हुनुहुन्छ उहाँले। यो प्राकृतिक तथा आयुर्वेदिक उपचारको शक्ति यस्तो धेरै छ कि जहाँ जीवनभर औषधि खानुपर्ने प्रेसर, सुगर, कोलेस्ट्रोल जस्ता समस्याहरू, बाथ, युरिक एसिड जस्ता समस्याहरूको लागि केही समय प्राकृतिक आयुर्वेद उपचार गर्दाखेरि यसरी औषधि नै खानु नपर्ने भएको छ। हाम्रो अगाडि उदाहरण हुनुहुन्छ। अहिले खुसी हुनुहुन्छ नि हजुर, होइन?
एकदमै खुसी छ।
एकदम खुसी। तपाईँको शरीरमा अरू त्यस्तो समस्या त अहिले केही छैन नि?
छैन। मेरो त अब त्यो पहिला चाहिँ त्यतिकै उ भएको थियो, होइन?
हजुर।
अहिले त मेरो शरीर पनि राम्रो भयो।
हजुर।
मान्छेले दुब्लाएको भन्छन्, होइन, सबैले?
हजुर, हजुर।
सबैले दुब्लाएको भनिरहेको छ मलाई, मेरो मान्छे, मेरो आफ्नो मान्छेहरूले।
हजुर, हजुर।
तर आफूलाई हिँड्नु सकिन्छ, खानु सकिन्छ।
ओके, ल, कति हँसिलो पनि हुनुहुन्छ तपाईँ। ल, अब हाम्रो चाहिँ यहाँनिर यो डिटक्स फुड स्पाहरू गराउने यो रुम भयो। यहाँनिर बिसिएम थेरापी गर्ने यो यहाँनिर अर्को छ र यहाँ अर्को म्यामले चाहिँ यो डिटक्स गर्दै हुनुहुन्छ। उहाँको पनि केही दिन भएको छ। यसरी हामीले चाहिँ प्राकृतिक तथा आयुर्वेद उपचारहरू यसरी गरिरहेको छौँ। यहाँहरूलाई पनि त्यस्तो कुनै समस्याहरू छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।